पनि आएछ त विशारदले, किन
नर्भस थिएँ अलिक।
नर्भस? किन ट्रेलर हेरेर आफै नर्भस भएको कि प्रतिक्रिया के आउँछ भनेर?
के प्रतिक्रिया आउँछ भनेर।
प्रतिक्रिया के आयो? लु राम्रो खायो एकैचोटि आयो।
अब अडियन्सको रियाक्सन थाहा पाएको थिएँ।
एक गते स्वर्गद्वार भन्ने कहाँ हो?
त्यसको लागि फिल्मै हेर्नुपर्छ।
ओके, अब म प्रोड्युसर साहबलाई बोलाउँछु, सबैलाई प्रतिनिधित्व गर्दै प्रजापति शिवाकोटीजी अस्ट्रेलियादेखि आउनु भएको छ प्रजापतिजी। अब फिल्मको एक्टर गौरव पहाडे, गौरव आऊ अगाडि आऊ, व्रत धेरै बस्नु हुँदैन, यता बस्नु। कमलमणि नेपाल, कमलजी अगाडि आउनुहोला। विजय बराल, विजयजी कन्फ्युज नभइकन आउनुहोस् त सिधै। भोलाराज सापकोटा, भोलाजी। मरिस्का पोखरेल आउनुहोस्। सृजना सुब्बा, सृजनाजी। रविन्द्र झा, रविन्द्रजी। अब म चाहिँ यता छेउमै आउनु पर्ला जस्तो बोलाएँ। मिस्टर भर्जिन सम्पूर्ण टिमलाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, मैले यो विश्वास लिएको छु। र अब हामी यो फिल्मको पोस्टर पनि सार्वजनिक गर्छौँ, लन्च गर्छौँ। अगाडि ल्याइदिनुहोस् त यो टिमबाट नै। गौरव पहाडी त मैले पहिला पनि भने, उसले व्रत नै तोड्यो भनिसकेपछि के गर्नु? अब विजय र गौरवबाट गरौँ नि त, उहाँहरूले चाहिँ छोइदिनुहुन्छ। ओके, अनि खोइ त विशारदको हातमा केही छैन? ए छोइदिने मात्रै। हस्, अब यो अहिलेसम्म घुम्टो उगार्ने काम त धेरैचोटि भइसक्यो होला, अनुभव छैन? ओके, होइन, ए यता त विवाह नै गरेको छैन नि, घुम्टो कसरी उगार्ने बिचरा? होइन, मै कन्फ्युज भएछु। घुम्टो उगार्ने, ए घुम्टो चाहिँ भएको छैन, आफैले कुरा गर्यो है, मैले केही बोलेको छैन। ओके, अबका लागि घुम्टो उगार्ने काम गरौँ मिस्टर भर्जिनको। यो हो मिस्टर भर्जिनको पोस्टर, आफैले आफैलाई हेर्नुहोस् ल यसरी अगाडि। अनि यो कतै पनि मरिस्का र सृजनाको त फोटो देखिएन, यत्रो चारवटामा पनि नअटाएको। ए मिस्टर भर्जिन भनेपछि यो नाम अनुसार न्याय गरेर छ। त्यो उफ गर्ने को हो? सबैको आँखामा, सबैको हेराइमा मिस्टर भर्जिन परोस् र दर्शकको ओहिरो हलमा लागोस्। धेरै धेरै शुभकामना सफलताको मिस्टर भर्जिन टिमलाई, मिस्टर भर्जिनलाई। अब कस्तो अनुभव भयो प्यासीलाई कुवामा पुर्याउँदा, कतिचोटिसम्म के के गरियो त्यो सबै भनौँ न।
अनुभव त रियलमा यस्तो थियो कि जाडो यस्तो अवस्था थियो त्यहाँ, पुस महिना थियो। बोल्दा पनि यसरी, खाना पनि के छ के छ थप्नु त ल्याउनु, अनि खाँदाखेरि धेरै प्र्याक्टिस पछि जान्थ्यो भित्र, त्यस्तो अवस्थामा सुटिङ भइरहेको थियो। तर रमाइलो चाहिँ रमाइलो भइरहेको थियो। अब भर्जिन त म अलिकति बचे जस्तो मलाई चाहिँ यो फिल्ममा लाग्यो, किनकि म डोर्याउने काम मात्रै गर्थेँ।
पुर्याउने मात्रै।
हजुर, पुऱ्याइदिन्थेँ, म कुवासम्म पुगाएर म फेरि फर्किहाल्थेँ। चाहना त मेरो पनि थियो, तर त्यो चाहनाले मैले एकदम ब्रेक गरेँ।
ओके, चाहना हुँदा हुँदै पनि धेरै ब्रेक गर्नु परेछ, गाह्रो भएन?
गाह्रो त किन नहुनु, जब ब्रेकै हान्न गाह्रो हुन्छ, गाह्रो त थियो, तापनि त्यो गाह्रोलाई आफूलाई एकदम आत्मसात गरेर त्यो गाह्रोलाई मैले आफूलाई कन्ट्रोल गरेँ।
कन्ट्रोल गर्न सक्ने मान्छे हो माने। भोलाजी के के होला, के के भयो होला अलिअलि
के भयो के भयो, जाडो थियो है, जाडो थियो। म त तिनजना केटाहरूलाई त्यो कुवासम्म पठाउँदाको हैरान, पुस गर्दा गर्दा हैरान।
है? यो कुवामा पठाइराख्नुभन्दा बरु आफै जाउँ भन्ने भएन?
त्यो चाहिँ फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। पहिलो लक्ष्य चाहिँ मेरो यिनीहरूलाई पठाउनु नै थियो।
ए उनीहरू अनुभवी भएर आइसके पछाडि अनि के हो विचार गर्ने?
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
ए ओके, भोलाजीको कुरो पनि बुझिहालियो, कतिको भोला हुँदो रहेछ थाहा भयो। विजय के छ?
ठिकै हो,
बडो कन्फ्युज त केही छैन नि आज त कुरा गर्नलाई।
कन्फ्युज छैन, छैन।
के हो त यो मिस्टर भर्जिन कुरो हो त?
कुरो हो,
होइन, भर्जिनै हो।
भएन म भन्ने होइन हो, के कन्फ्युज हो र?
म कन्फ्युज हुनु पऱ्यो, अरू कन्फ्युज हुनु भर्जिन भर्जिन भन्दा।
म ठिक छ, फर्किने हो म।
है? ओके, अब घुम्टो उगार्ने काम कहिले गर्ने त साँच्चीकै?
2-3 वर्ष पछाडि गर्नुपर्छ हो।
हो, यो मिस्टर भर्जिन खेल्दै गर्दाखेरि त्यो रहर केही बढेन?
त्यहाँबाट सुरुवात भएको छ।
रहर त पहिले पनि बढ्थ्यो होला नि, बढाउने भए त्यो नबढाउने पो हो त। रहरलाई कन्ट्रोल कसरी गर्ने त आफै हुन्छ नि शक्ति त।
विजयको रहर चाहिँ स्क्रिनमा छ दाइ, त्यो फिल्म भादर 1 गते थाहा हुन्छ।
फिल्ममै
ए भनेपछि सबै यो भदौ 1 गतेलाई सार्या हो? कस्तो रहेछ यो स्वर्गद्वार भन्ने?
त्यो पनि खै फिल्म हेरेर थाहा हुन्छ।
के छ यो अनुभव अलिकति के भयो सुटिङको बेलामा कस्तो भयो?
सुटिङ बेला रमाइलो हो दाजु। अब कस्तो भने जाडो एकदम, अनि त्यहाँ एकदम एक्साइटेड भनौँ के भनौँ, तर जाडो चाहिँ लास्टै जाडो थियो एउटा। अर्को चाहिँ ठाउँमा कुटाइ पनि खाइयो। गौरव दाई अगाडि हिँडिसक्नु भएको छ, कमल दाई र म थियौँ। अनि मेरो गेटअप त यस्तै खालको छ, धोती भन्यो टिपेर त्यहीँ दिउँ जस्तो चाहिँ लागेको थियो मलाई होइन। तर अब कस्तो ड्रेसमा थिएँ, अब क्यारेक्टरमा थिएँ। अनि त्यसपछि 6जना 8जना थियो तिनीहरू, रक्सी खाएर हिँडिरहेको छ। कमल दाई पर्खिरहनु भएको थियो, पर्खिरहनु परबाट हेरिरहनु भएको थियो। कमल दाईले अब विजय आइज भन्नु रिस उठेको छ, यहाँ हाने भ्याट्टै घडी फुट्यो मेरो। अनि एकछिन घुमेर हेरेँ के हो भनेर भने, ठुलो कुरो गर्छस्। अब मङ्गोलियन फेस थियो सबै, फेरि 8जना जति थियो। अब यहाँ फेसको कुरा गर्नु हुँदैन, तर पनि थियो फेस चाहिँ। अनि त्यसपछि कुटिसकेपछि मैले एकछिन पर्खेँ, पुलिस आएको उताबाट, कमललाई कुदेर आयो फेरि, अब बचाउँछ होला नि भनेर, हाम्रो एक्टरलाई कुट्यो भनेर। के को एक्टर उनीहरू पुलिस भागिहाल्यो कमललाई। त्यसपछि कमललाई यहाँबाट बेतोड भाग्नु। अब म एक्लै छु, हिँडिरहेको छु, टुई टुई हिँडिरहेको छु, ऊ पछाडि कराइरहेको छ, ठुलो कुरो नगरे पछाडि नफर्के, पछाडि नफर्के, फर्किने मन छ यसरी, तर फर्किने भएन। फेरि हाम्रो विक्रम सरलाई हिर्काएको जस्तै हिर्काउला, हाम्रो रङकर्मी विक्रम सरलाई जसरी हान्देला, फेरि भ्ल्याट्ट गइहाल्ला, फेरि किन टेन्सन लिनु, ठाउँमा जस्तो छ। अनि फेरि म सुई सुई गएँ। त्यतिखेर चाहिँ बडो फिल भयो, दुःख लाग्यो। कहिले लाइफमा कुटाइ खाएन, कलेजमा गएर कुटियो, तर त्यहाँ कुटाइ खायो एकदम, बडो दुःख लाग्यो त्यतिखेरको समय।
यो मिस्टर भर्जिनका लागि खाएको रहेछ, केही फरक पर्दैन।
अब त्यही केही फरक परेन, ठिक छ।
हाम्रो सरलाईको इज्जत राखेको छ बिचरा।
त्यो दाइ हुनुहुन्छ, त्यो दाइलाई हेरेर आएको, अब ठिक छ नि त होइन?
ठिक छ, ठिक छ भाइ। मिस्टर भर्जिन टाइटल यता दिनुपर्छ है, त्यो भदौ 1 गते। अलि मोटाको हो, के कारण मोटाको?
मोटाएको दाइ। मुभीको लागि मेरो नयाँ मैले अहिले साइली भन्ने मुभी, हजुर त्यसको
साइलीका लागि मोटाको। अब जस्तो फिल्ममा जसरी जुन क्यारेक्टरमा जाने हो त्यस्तै हुन खोज्ने गौरव हो। अब यही फिल्मको प्रेस मिटको बेलामा के भनेको थियो कुरो? कति महिनादेखि के थियो अरे?
त्यही थिएँ दाइ जुन भनेको थिएँ मैले।
कति महिना व्रत बसी?
त्यस्तै 4 महिना जति भयो होला।
ए त्यतिखेर
त्यतिखेर चाहिँ फिल्मको लागि अलिकति क्यारेक्टरमा घुसौँ भनेर प्रयास गरेको
त्यो रियल व्रत बसिसके पछाडि फिल्म सुटिङमा आउँदाखेरि ठ्याक्कै त्यो नेचुरलै जस्तो भइयो कि अझ व्रत तोड्या होइन त्यस्तो लाग्यो?
भयो दाइ। व्रत तोडौँ जस्तो लागेन मलाई, म यस क्यारेक्टरमै थिएँ जस्तो लाग्यो मलाई।
है?
त्यो त देखिरहनु भयो अघि नै, त्यहाँ मसँग कार्ड पनि छ भनेर नि त डिस्काउन्ट होला त्यो क्यारेक्टरमा बसेको रहेछ।
यो डिस्काउन्ट कार्डको कुरो त बडो हिट होला जस्तो छ।
खै अब के हुन्छ हेरौँ।
के छ भन्नुपर्ने अनुभव के छ यो फिल्मको कुरा गर्दा?
रमाइलो भयो दाइ। अब यहाँ देखिरहनु भयो सबजना उभिएको यत्रो दिग्गज कलाकारहरू, सब थिएटरको पोख्त दाइहरू हुनुहुन्छ होइन। सबैजना काम गर्न एकदम रमाइलो भयो। धेरै कुरा सिकेँ मैले यो सुटिङको सिलसिलामा चाहिँ
रमाइलो भइरहेछ।
रमाइलो भयो। फिल्म पनि रमाइलो बनाएको छ। हजुर
ओके, अब गौरव पछि मरिस्काको छेउमा म आएँ, यहाँ बसौँ।
Please please.
Okay, के छ खबर?
ठिक छ हजुरलाई?
म पनि ठिक छु। अब यतै हेरौँ, आफ्नो कुरा राखौँ, मैले केही सोधिनँ, अलिक लजाएँ।
ओके, म चाहिँ अब सुरुमा धन्यवाद सबैजनालाई, एकमुष्ट हाम्रो पत्रकार मित्रहरू, साथै मेरो टिमलाई पनि, विशाल सरलाई to have me on board मुभीमा, अनि प्रजापतिजी, thank you so much for being here with us. I'm sure you have some reason to be back in Nepal and one of it is trailer launch. So movie गर्दा रमाइलो भयो। हामीले होल नाइट सुट थियो हाम्रो एक महिनासम्म भनौँ न लगभग। राति काम गर्थ्यो, अँध्यारो हुन थालेपछि काम गर्थ्यो, अँध्यारो रहन्जेल काम गर्थ्यो, उज्यालो हुन थालेपछि घर गएर सुत्थ्यो। सो एक महिना त्यसरी नै बित्यो ब्याट जसरी। अनि त्यही हो, रमाइलो भयो सबैजनासँग काम गर्दा। Thank you so much, thank you.
यो नाम नै मिस्टर भर्जिन भनेर भन्दाखेरि कहीँ कतै के आउँदैछ मुभी अब भन्दा मिस्टर भर्जिन भन्दा त्यो अलिकति अप्ठ्यारो असजिलो लाग्छ लाग्दैन या सजिलै हुन्छ?
मलाई चाहिँ एक्चुली सुरुमा जब हाम्रो विशाल सर आउनुभएको थियो, हामी मिटिङमा स्टोरी सुन्न जाँदाखेरि सुरुमा he said like म तिमीलाई नाम भन्छु पहिला भनेर। त्यसको चाहिँ ब्याक स्टोरी के थियो भन्दा धेरै पहिला आर्टिस्टकोमा जाँदाखेरि चाहिँ कुरा के आएछ, तपाईँ नाम चेन्ज गर्नुभयो भने चाहिँ म मुभी गर्छु भन्ने कुरा आएको रहेछ। So for me It was not planned, म त फर्स्ट टाइम भेटिरहेको थिएँ, but then when he came, he said, तिमीलाई मुभीको स्टोरी भन्दा पनि नाम भन्छु। He said Mister Virgin, and I had this face. I was like, okay, so, and that's how I got in actually. So केही पनि थिएन reaction, very cool about it, just like other movies.
Thank you. एउटा आर्टिस्टमा हुनुपर्ने कुरा यो पनि हो। सृजनाजी, तपाईँको आफ्नो अनुभव कुरो, तपाईँ फिल्ममा इन्सपेक्टर
अहिले नै नभनौँ होला।
नभनौँ, अलिक सस्पेन्स नै राखौँ, ट्रेलर हेर्दा हो कि जस्तो लागेर नि पड्काउने कुराहरू आइरहेको थियो। अनि त्यसपछि ओके, अब के छ यहाँको आफ्नो अनुभव?
अनुभव त अब अघि नै भन्नुभएको थियो कि हाम्रो डाइरेक्टर साहबले भन्नुभएको थियो एकदमै पिकनिक जस्तो रमाइलो भएको थियो भन्नुभएको थियो। त्यस्तै नै भएको थियो हाम्रो यो सुटिङ टाइमभरि नै। तर दुःखको कुरो चाहिँ हामी एकदमै त्यो जाडो महिनाको नि एकदमै त्यो मध्य जाडोमा परेको थियौँ। अनि उहाँले भन्नुभयो जस्तै एकदमै गाह्रो चाहिँ भएको थियो, किनभने हाम्रो सुटिङ चाहिँ जहिले पनि नाइटमा मात्रै हुने, दिउँसो बिहान भएपछि चाहिँ हामी गएर सुत्नुपर्ने अनि राति काम गर्नुपर्ने, अनि एकदमै चिसो भएर एक दिन त त्यो हाम्रो लास्टको सिनमा मलाई दाइदेखि एकदमै रिस उठेको थियो है। मैले भने पनि थिएँ, दाइले ठिकै छ ठिक छ भनेर हाँस्नु भएको थियो। रमाइलो भयो मेरो लागि त, आधीभन्दा धेरै त हामी पुरानो नै टिम हौँ है। अनि फर्स्टचोटि गौरवसँग काम गरेँ, हाम्रो दाइसँग काम गरेँ, अनि दाइसँग पनि अब हामी नाटकमा पनि काम गरिराखेको, तर फिल्ममा चाहिँ हाम्रो फर्स्टचोटि हो। रमाइलो थियो, हामीलाई पनि रमाइलो भयो, सायद पछि दर्शकहरूले पनि रमाइलो मान्नुहुन्छ होला मिस्टर भर्जिन।
गुड। यति भएपछि काईको कुरो, कमलजी के के गरियो त?
त्यस्तो गर्ने काम त केही पनि गरिएन, जे गर्नुपर्ने हो घरतिरै गरिन्छ होइन। होइन, कपाल रङ्ग्याएर बजेट बढाउने काम गरियो डाइरेक्टरको भाषामा होइन, उहाँले त्यसै भन्नुहुन्छ सधैँ। जे होस्, काम गर्दाखेरि राति काम गर्नुको मजा बेग्लै हुन्छ, किनभने प्राकृतिक रूपमा हामी उल्टो थियौँ। दिनभरि काम गरेर बेलुका सुत्ने मान्छे रातभरि काम गरेर दिनभरि सुत्थ्यौँ, त्यो कारणले गर्दाखेरि उल्टो थियौँ। त्यो उल्टो हुनु पनि मजै रहेछ एक हिसाबले। यहाँ अब जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै त्यो शब्दलाई अलि अर्कै रूपमा बुझिन्छ। अब हामीले त्यसलाई अर्को रूपमा नबुझौँ, सामान्य कुरा हो यो, अर्थको हिसाबले भन्ने हिसाबले काम गरेका हौँ र सम्भवतः त्यो काम हामीले राम्रैसँग गरेका छौँ भन्ने लाग्छ। जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै त्यसलाई नेपालीमा मैले धेरैचोटि भनेको छु, अनुवाद गर्ने बित्तिकै मिस्टर भनेको महोदय, भर्जिन भनेको कुमार। महोदय कुमार भन्दा अप्ठ्यारो मान्नुपर्ने कुनै कारणै देख्दिनँ। स्कुलमा यौनका बारेमा पढाइ हुन्छ, यौन शिक्षा पढाइ हुन्छ। हामी युवा अवस्थामा पुगिसकेपछि युधिर थापाका यौवनका उपन्यासहरू लुकी लुकी पढेका छौँ। धेरैले रिलेटेड गर्न सकिन्छ आफ्नो पात्रलाई, भनेको आफ्नो चरित्रलाई मिस्टर भर्जिनभित्र रिलेटेड गरेर हेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यही काम गरेका हौँ। तपाईँहरूले युवा अवस्थामा जे गर्नुभयो त्यही काम गरेका हौँ, त्यहाँभन्दा बढी केही काम गरेका छैनौँ। धन्यवाद।
Thank you Kamal. अब यता प्रोड्युसर साहबलाई आज पहिलोचोटि भेटिँदैछ, प्रजापतिजी।
सर्वप्रथम त जति पनि आउनुभएको छ यहाँहरूलाई मेरो हृदयदेखि नै नमन छ। र यो म सर्टकटमा के भन्न चाहन्छु भने यो मिस्टर भर्जिन मुभी चाहिँ तपाईँहरूले हलमा गएर 2 घन्टा हेर्नुभयो भने एकदम स्वस्थ मनोरञ्जन लिनुहुन्छ। त्यसमा एक्चुअल्ली यो फिल्म भनेकै इन्टरटेनमेन्टको लागि हो र यो मिस्टर भर्जिन चाहिँ इन्टरटेनमेन्टकै लागि बनेको छ भन्ने हाम्रो यो सम्पूर्ण इन्टायर टिमले विश्वास लिएका छौँ। र जति अब तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो, जति पत्रकार साथीहरू अरू जति फिल्मलाई माया गरेर आउनुभएको छ, अब तपाईँहरूको रेस्पोन्स हामी हेर्ने नै छौँ र निकट फ्युचरमा र यो फिल्मलाई अझै सपोर्ट गरेर जानुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र यो सँगसँगै हाम्रो यो वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसनबाट चाहिँ अब छिटै नै यो मिस्टर भर्जिन पछाडि अर्को कागजपत्र भन्ने पनि हाम्रो प्रोडक्सनको लगभग अन्तिम तयारीमा र रिलिजको पनि अन्तिम तयारीमा हामी गर्दैछौँ र तपाईँहरूको त्यसमा पनि फ्युचरमा राम्रो सहयोग पाउँछौँ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
Thank you प्रजापतिजी। अब फाइनली म डिरेक्टर, राइटर होइन, वान अफ the writer पनि गरेँ, प्रोड्युसर। अब विशारदकै आफ्नो कुरा बुझौँ। विशारद,
हेलो, सबभन्दा पहिले सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। इनिसियल फेजबाट नै सबैले सपोर्ट गरिदिनु भएको छ।
Thank you त्यसको लागि। र म सबभन्दा पहिले अहिले ट्रेलर लन्चमा म आफ्नो मम्मी बुवालाई thank you भन्छु, होइन, उहाँको आशीर्वादले गर्दाखेरि आज यहाँ छु। मिस्टर भर्जिन आज 15-16 मन्थ भयो हामीले काम गर्दा गर्दा अब यहाँ ट्रेलरसम्म आयौँ। अब ठ्याक्क 15-17 दिनपछि भाद्र 1 गते यो रिलिज हुँदैछ। फिल्म भनेको मलाई के लाग्छ भने शास्त्र यो विधा होला, फिल्म मेकिङ एउटा, त्यसमा म त्यसलाई विधाको रूपमा हेर्छु। कम्प्लिट फिल्म इन्टरटेनमेन्ट मात्रै छ होइन। नाम हेरेर यहाँबाट जति पनि हाम्रो मिडियाकर्मी हुनुहुन्छ अडियन्ससम्म यो पुगाउन चाहन्छु, नाम हेरेर मात्रै पछाडि नबस्नु होला, एटलिस्ट फिल्म हेर्नुहोस्। फिल्म राम्रो बनेको छ भने एप्रिसिएट गरिदिनुहोस्, राम्रो छैन भने गाली गर्नुहोस् कि नेक्स्ट टाइम अरूको फिल्म बनाउँदाखेरि केही सिक्ने हामीलाई मौका मिलोस्। अहिले आधा घन्टा अगाडिसम्म एकदम नर्भस थिएँ, किनभने यो ट्रेलरले नै अब फिल्म कस्तो छ भनेर थाहा हुन्छ। राम्रो प्रतिक्रिया आयो तपाईँहरूको। 2 बजे अब ठ्याक्क अब लन्च भइसक्यो युट्युबमा, अब सबैजनाले सेयर गरिदिनुहोस्। र सबभन्दा पहिले यहाँ जति पनि आउनु भएको छ, सामतिन, सतीश दाई, आलोक, अरू सबैजना गेस्टहरूलाई धन्यवाद। अब भाद्र 1 गते फिल्म रिलिज हुँदैछ, जो जसलाई स्वर्गद्वार जाने मन छ प्लिज आइदिनुहोस्, मजा आउँछ।
होइन, अहिले कन्फ्युजन हुँदा हुँदै दर्शक किन कन्फ्युजन राख्ने, क्लियर बनाइदिनु त।
कन्फ्युजन छ त्यसैले क्लियर हुनको लागि नै पढ्नुपर्छ। सपोज कुनै टिचरले क्वेसन दिँदाखेरि कन्फ्युजन त के गर्छ भने बुकको टेक्स्टलाई पल्टाउँछ नि त। अहिले टेलर हेर्दा कन्फ्युजन छ भने फिल्म हेर्न आउनुपर्छ।
कमलमणि सरलाई मेरो एउटा प्रश्न, जुन तपाईँले अघि भन्नुभयो युवा बेलाको कुराहरूको होइन, यो चलचित्र युवालाई मात्र देखाउने कि बालबच्चाहरूले पनि हेर्न मिल्छ कि सपरिवार लगेर हेर्नु मिल्छ?
हजुर हजुर, सम्भवतः बालबच्चालाई अब त्यो चाहिँ के भने हामीले भन्दा पनि सेन्सर बोर्ड छ, सेन्सर बोर्डले के भन्छ, सेन्सर बोर्डले बालबच्चालाई हेर भन्छ भने सेन्सर बोर्डले दिने अनुमति हो। यदि सेन्सर बोर्डले बालबच्चालाई नहेर भन्छ भने हेर्नु हुँदैन।
अनि बाबामा लगेर हेर्न सकिन्छ सकिन्न?
बाबाआमालाई त यसै पनि हेर्नुहुन्छ, बाबाआमालाई त्यो यो अवस्था बिताएका छैनन् र भने त्यो भएको कारणले त्यो चाहिँ म ग्यारेन्टी लिन्छु बाबाआमालाई देखाउन मिल्छ।
प्रश्न, यो ट्रेडमार्कको कुरा गरौँ न एउटा, जुन रिलिजको राखेको छ नि स्वर्गद्वार जाने दिन, त्यो तपाईँको सेल्फ क्रिएसन हो,
यो हाम्रो राइटरको हाम्रो एउटा डायलग नै छ त्यहाँ होइन। अब त्यो जसमा फिल्म हेर्नु नै पर्छ त्यो बुझ्नको लागि। सबै फिल्मको एउटा ट्यागलाइन हुन्छ, यो फिल्मको एउटा हाम्रो ट्यागलाइन हो यो
तर यसको सुरुवात त रामबाबु गुरुङजीले सुरु गर्नुभएको थियो आफ्नो फिल्मबाट, रिलिजको डेटमा एउटा केही ट्यागलाइन।
ट्याग होइन। अब ट्रेन्ड त कसै न कसैले स्टार्ट गर्छ होइन,
यो कपी गरेको देखिरहेको छु कि मैले, तपाईँ मात्र होइन अरू मेकरहरूले पनि त्यस पश्चात गर्नुभएको छ, कपी पश्चात।
यस्तो हुन्छ कि फर इक्जाम्पल मैले यो टी सर्ट लगाउँदैछु होइन भने ट्रेन्ड त फलो कसैले गर्छ नि त होइन। अब रामबाबुजीले गर्नुभएको छ भने राम्रो चिज हो, एउटा ट्यागलाइनले जसरी अहिले स्वर्गद्वारको नै तपाईँ कुरा गर्दै हुनुहुन्छ भने त त्यो ट्रेन्ड त राम्रो कुरा हो नि त। तपाईँले त्यही चिजको चर्चा गर्दै हुनुहुन्छ त्यो ट्रेन्ड अरू पनि फलो हुनु नै पर्छ
मैले त्यसलाई पोजिटिभ हिसाबले चर्चा गरेँ होइन।
होइन। पब्लिसिटी मार्केटिङ को स्टुडेन्टलाई थाहा छ, negative publicity and positive publicity is a publicity. Marketing strategy हेर्दाखेरि negative marketing is also a marketing, positive marketing is also marketing. त्यो प्रोडक्टलाई कहीँ न कहीँ एउटा डिफ्रेन्ट लेभलमा डेफिनेटली लग्छ।
भनेपछि भोलिको दिनमा दर्शकले गाली गर्छ।
त्यसको लागि पनि हामीहरू रेडी छौँ। मैले भनिसकेँ, फिल्म हेर्नुहोस्।
सिनेमा कति पर्सेन्ट दर्शकले हेर्छ जस्तो तपाईँलाई लाग्छ? नाम भर्जिन छ, विदेशमा छायाङ्कन गरेर अङ्ग्रेजी टाइटलका सिनेमा नेपाली बक्स अफिसमा कहिले पनि हिट भएका छैनन्, इभन एक हप्ता पनि टिकेको छैन। त्यसो भए तपाईँको चाहिँ प्रेडिक्सन कस्तो छ, कति पर्सेन्ट अडियन्सले मेरो सिनेमा हेर्छ?
यस्तो छ, म प्रिडिक्सन गर्दिनँ होइन। एज एन मेकर मेरो काम हो कि एउटा प्रोडक्टलाई बनाएर हलसम्म ल्याउने, दर्शकले एक्सेप्ट गर्छन् भने माउथ पब्लिसिटीले यो फिल्म अरू पनि चल्छ, एक्सेप्ट गर्दैन भने त त्यो नेक्स्ट सोमा नै उत्रिन्छ होला धेरै।
भर्खरै तपाईँले बिजनेस स्ट्राटेजीको कुरा गर्नुभयो नि त, त्यो आधारमा चाहिँ मैले तपाईँलाई यो प्रश्न राखेँ।
हजुर, बिजनेस स्ट्राटेजी हामीले युथ फोकस गर्दैछौँ होइन, हामीले 18 एभभ फोकस गर्दैछौँ।
कति पर्सेन्ट युथ भन्ने त हुन्छ नि, सिनेमा मार्केटिङको सेन्स सिनेमा कति पर्सेन्ट चाहिँ हुन्छ?
एकचोटि नायिकाजीलाई दिनु,
एटलिस्ट हामीहरूले अहिले युथ हेर्दाखेरि 50 to 60% youth चाहिँ डेफिनेटली मन पराउँछन्, किनभने हाम्रो फेसबुक पेजमा जानुभयो भने उनीहरूको जुन इन्ट्रेक्सन प्रोग्राम भइराखेको छ त्यसले गर्दाखेरि 50-60% युथलाई चाहिँ डेफिनेटली यसले पुस अन गर्दैछ।
डिजिटल दुनियाँमा होला नि त, फेसबुकमा आइसकेपछि।
एकछिन अभिनेत्रीजीलाई दिनु,
हजुर, ए
अभिनेत्रीजीलाई दिनु,
हजुर,
मनिष्काजी, योभन्दा अगाडि चलचित्र तपाईँहरूको धेरै आयो, तर धेरै सिनेमाले राम्रो भन्दा भन्दा पनि सिधै भन्नुपर्दा बजारमा राम्रो व्यापार लिन सकेन, होइन?
हजुर हजुर
तपाईँले भन्नुभएको थियो चलचित्रहरू मैले एकदम असाध्यै राम्रो छ भन्दा भन्दा पनि दर्शक आएन।
हजुर,
यो चलचित्रले दर्शकहरूलाई हलसम्म तान्नको लागि तपाईँ कलाकारहरूले कति योगदान पुर्याउनु भएको छ, तपाईँहरूले कतिको निर्माताहरूलाई साथ दिनुभएको छ, त्यो एउटा
thank you for the question. हामी एज अ कलाकार हामीले साथ दिने, हामीले गर्ने सहयोग भनेको यही हो कि सुटिङ टाइममा पुग्ने, डिरेक्टरले चाहेको कुरा हामीले दिने होइन, क्यारेक्टरमा जुन मागेको छ। त्यस पश्चात भनेको हामी डबिङ आफ्नो टाइममा भ्याएर प्रमोसनको लागि हामी कति टाइम दिन्छौँ भन्ने कुरा हो। कसैको घर घरमा गएर हामीले हात समातेर हलसम्म आउनुहोस् भन्न सक्दैनौँ। सो प्रमोसनको केसमा it's been few days actually, एक हप्ता जस्तो भइसक्यो। यहाँ मध्ये हामीहरू धेरैजना प्रमोसनमा हिँडिरहेको छौँ। यतिसम्म भएको छ कि बिहान 11 बजीदेखि बेलुका 7 बजीसम्म लन्च पनि खाने टाइम नभएर हामी त्यसरी गरिरहेको छौँ होइन। त्यो भनेको that is all and that is the best thing as an actor हामीले गर्न सक्ने। सो त्यो गरिरहेको छौँ। त्यो बाहेक चाहिँ अरू सायदै केही हामीले गर्न सक्छौँ होला। सो या
गौरवजी,
हजुर भन्नुहोस् भाइ।
मनिष्काजीले भन्नुभयो होइन, तपाईँ पनि लाग्नुहुन्छ कि यो फिल्मको पब्लिसिटीको लागि?
हजुर
म लाग्छु दाइ, अहिलेसम्ममा गरेर मेरो यो अब रिलिज हुन लागेको यो लगभग 7औं 8औं फिल्म हो। म सधैँ प्रड्युसर र डाइरेक्टरको एक्टर भन्न रुचाउँछु आफूले आफूलाई। तपाईँले मेरो विगतको गएर डाइरेक्टर र प्रड्युसर कसैलाई समातेर सोध्नुभयो भने गौरव कस्तो भनेपछि सक्दो यदि म सुटिङमा सधैँ टाइममा पुग्ने मान्छे हो म, र डबिङमा पनि, र त्यसपछि अहिले प्रमोसनको कुरा गर्नुपर्दाखेरि यदि म अरू कुनै मुभीको सुटिङ गरिरहेको छु या आउट अफ भ्याली छु भन्ने मात्रै हो, नत्र भए चाहिँ म फुल टाइम प्रमोसनमा दिन्छु म। त्यो एउटा बिङ एन आर्टिस्ट त्यो हाम्रो कर्तव्य पनि हो। Thank you.
Thank you. अब यहाँहरूको जिज्ञासा मेटियो या?
मेरो क्वेसन चाहिँ मनिष्काजीलाई छ होइन।
ओके,
तपाईँको स्टार्टिङमा के म तिम्रो होइन र त्यसले एउटा छुट्टै तपाईँलाई हाइप दिएको थियो, त्यसपछि चपेली हाइप 2 आयो, त्यसपछि थोरै ग्याप भयो।
हजुर हजुर,
यो मिस्टर भर्जिनले पछिको अबको भविष्य के देख्नुहुन्छ हजुरले?
धन्यवाद। यस्तो म फिल्म क्षेत्रमा या मिडियामा लागेको मेरो भविष्य यस्तै हुन्छ भनेर त्यस्तो भएर होइन। डेफिनेटली कसैले पनि आफ्नो फ्युचर देख्न सकेको हुँदैन, देख्दैन। मलाई यति नै थाहा छ कि मैले मेहनत गर्दै जाने हो, आफ्नो 100% दिने हो। लाइक गौरव सेड, डिरेक्टर प्रड्युसरहरूले क्यारेक्टरमा या एज अ ह्युमन चाहनुहुने कुरा हामीले दिन सक्ने हो होइन, पोर्ट्रे गर्ने हो। त्यो बाहेक के नै छ र, लाइक काम गरेछु, मेहनत गरेछु, आफ्नो 100% दिएको छु, इमान्दारीका साथ काम गरेछु र आफ्नो नाममा आँच आउने केही पनि आजसम्म गरेको छैन। So I am very proud of it, looking forward to my movie career. Thank you.
thank you.